जुन हामीले यो वीर अस्पताल देखिरहेका छौँ र यहाँको अहिले स्वरूपै परिवर्तन भइसकेको छ र यसको श्रेय विशेष गरी कलाकार धुर्मु सुन्तलीलाई दिनुपर्छ। र यहाँ अहिले पेन्टिङ हुँदैछ र यहाँ अहिले सरसफाइ भइरहेको छ र यहाँ चाहिँ आज हामी धुर्मुसँग कुराकानी गर्दैछौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, नमस्ते।
जुन यो तपाईँले एउटा सामाजिक अभियानमा हात हाल्नुभएको छ र धेरै ठाउँमा चाहिँ सामाजिक अभियानमा हात हालेर धेरै कामहरू सम्पन्न गरिसक्नु भएको छ र अहिले वीर अस्पतालमा सरसफाइ गर्दै हुनुहुन्छ र यहाँको स्वरूपलाई चेन्ज गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यहाँ?
एकदमै खुसी लागिरहेको छ, किनभनेदेखि यो एउटा ऐतिहासिक महत्त्व बोकेको हस्पिटल, देशकै सबैभन्दा ठुलो पुरानो हस्पिटल, 128 वर्षको इतिहास छ यहाँ र एउटा 128 वर्षको इतिहास बोकेको सबैको साझा हस्पिटललाई एउटा नयाँपन दिनका लागि हामी एउटा अभियन्ताको हिसाबमा विशेष गरी धुर्मु सुन्तली फाउन्डेसन लगायत धेरै अभियन्ताहरू चाहिँ यहाँ काम गरिरहेका छौँ। खेम शर्माजी जो सफाई अभियन्ता, उहाँको टिम, भद्रगोल टेलिफिल्म समूह, सिस्नुपानी नेपाल हाँस्यव्यङ्ग्य समूह, बागमती सरसफाई महाअभियान लगायतका अभियन्ताहरू यहाँ काम गरिरहेका छौँ। तसर्थ एकदम मनदेखि एउटा पवित्र काममा हात हालिएको अनुभूति गरिरहेका छौँ र यो एउटा पुण्यको काम हो, किनभने 3 करोड नेपालीको स्वास्थ्यसँग सम्बन्धित काममा यसरी चाहिँ काम गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
अहिलेसम्म लागत कति लागिरहेको छ?
अहिलेसम्म लगभग लगभग 20-25 लाखभन्दा बढी चाहिँ खर्च भइसक्यो होला, तर कारोबार उधारो नै छ धेरै, होइन। सहयोगी मनहरूबाट 5-6 लाखको हाराहारीमा सपोर्ट भएको छ। त्योदेखि बाहेक चाहिँ हामीले उधारोमा काम गरिरहेका छौँ र यहाँ भोलिन्टियर साथीहरू पनि केही हुनुहुन्छ, जस्तो इलेक्ट्रिसियन साथीहरू केही भोलिन्टियर हुनुहुन्छ भनेदेखि यो पेन्टर साथीहरू पछाडि देखिरहनु भएको छ, उहाँहरू सबै एउटा स्किल मेन पावर हो। उहाँलाई हामीले दैनिक पे गरिरहनुपर्छ। उहाँहरूको चाहिँ ज्याला सँगसँगै खाने बस्नेदेखि लिएर सबै परिबन्ध गर्नुपर्दाखेरि निकै धेरै रकम चाहिँ खर्च हुने अवस्था देखिएको छ। र सुरुमा हामी मात्र सरसफाइका लागि प्रवेश गरिरहँदा यसको सबै स्ट्रक्चर चाहिँ अँध्यारो देखेको कारणले यसको सबै संरचनालाई नै नयाँपन दिउँ, उज्यालो दिउँ भनेर यो भित्र प्रवेश गरिरहँदाखेरि धेरैवटा रुमहरू रहेछन्। जस्तो प्यासेजबाट हामीलाई लागेको थियो एउटा ढोका खोलेर भित्र छिरो भनेदेखि दुई चारवटा रुम मात्रै होलान् भनेको थियो, त्योदेखि भित्र अन्य रुम अन्य रुम गर्दा धेरैवटा रुमहरू र धेरैतिर रङ लाउनु पर्ने, धेरैतिर मेन्टेनेन्स गर्नुपर्ने, जस्तो बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित भएकोले त्यसलाई व्यवस्थितकरण पनि गर्नुपर्ने। त्यसका साथसाथै टोयलेट त सफा त बनाएको छौँ, सफा सँगसँगै टोयलेटको प्यान काहीँ फुटेको, टाइल फुटेको, प्लम्बिङको काम पनि एकैसाथ गर्नुपर्ने भएको कारणले यी सबै चिजका लागि निकै धेरै रकम चाहिँ खर्च हुँदैछ। त्यसका लागि सुरुमा त एउटा अभियन्ता बनेर हामी प्रवेश गरेका थियौँ, अब हामी संस्थागत हिसाबमा अगाडि बढिसकेका छौँ। धुर्मु सुन्तली फाउन्डेसन बढिसकेको छ र संस्थागत हिसाबमा पनि अब हामी अपिल गरिरहेका छौँ। हुन त अब हामीलाई गाह्रो के भइरहेछ भने के का लागि मागिरहने होइन, सुरुदेखि नै हामीले हरेक परियोजनाका लागि अपिल गरिरह्यौँ, सहयोगको अनुरोध गरिरह्यौँ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई एकदम मनदेखि सपोर्ट गर्नुभयो। नेपाली दाजुभाइ दिदीबहिनी सँगसँगै भुटनिस कम्युनिटी का नेपाली दाजुभाइ दिदीबहिनीले पनि हामीलाई अत्यन्तै धेरै सपोर्ट गर्नुभएको छ। एकपछि अर्को परियोजना आँट गरिरहँदाखेरि पटक पटक अपिल गरेर सहयोग मागिरहनलाई पनि गाह्रो त छ, तर हामी विवश के छौँ भनेदेखि हाम्रा पाइलाहरू निरन्तर अगाडि बढिरहनका लागि र जहाँ हाम्रो आवश्यकता हुन्छ त्यहाँ हामीले काम गर्नै पर्छ भन्ने अनुभूति हुन्छ। किनभने यो त एउटा सबैको स्वास्थ्यसँग सम्बन्धित चिज भएको कारणले गर्दाखेरि निकै धेरै रकम चाहिँ खर्चेर भए पनि हामी चाहिँ निर्धारित समयभित्रमा सक्छौँ भन्ने एउटा आँट हिम्मत त छ, तर म्यानेज गर्नलाई अलि हस्पिटल भएकोले अलिक गाह्रो चाहिँ भइरहेछ।
हस्पिटलको व्यवस्थापन तहबाट चाहिँ कतिको सपोर्ट भइरहेछ?
व्यवस्थापन तहबाट चाहिँ समन्वयकारी भूमिका निर्वाह भएको छ। सहयोगका लागि उहाँहरूसँग सम्बन्धित सर्कललाई त अपिल त गरिरहनु भएको छ, तैपनि अहिलेसम्म चाहिँ हस्पिटलको तर्फबाटै भनेर चाहिँ बजेट विनियोजन गरेर चाहिँ यति रकम यो परियोजनाका लागि अथवा हस्पिटलको रङरोगनका लागि भनेर चाहिँ छुट्याइएको छैन, मन्त्रालयको तर्फबाट पनि छुट्याइएको छैन। तथापि हामी एउटा सरकारलाई सघाउन हिँडेको अभियन्ताको हैसियतले मन्त्रालयले पनि भोलि यसको महत्त्वलाई बुझ्नेछ। जति रकम हामीले खर्च गरिरहेका छौँ एउटा पारदर्शी ढङ्गले यसको हरहिसाब हामीले राखेका छौँ र एक्ज्याक्ट यति लाग्यो भन्ने कुरा हामी सार्वजनिक गर्ने नै छौँ र भोलि त्यो अवस्थामा सरकारले पनि सपोर्ट गर्नेछ भन्ने कुरामा आशावादी भएका हौँ। र हाम्रो स्टाइलै हामी पहिल्यै थैलो भरेर अथवा पूर्व तयारीका साथ चाहिँ बजेट पनि विनियोजन गरेर यति लाग्छ भनेर एस्टिमेट निकालेर फिल्डमा कहिले गएका पनि छैनौँ। पहिला फिल्डमा जाने, काम गर्ने, काम गर्दाखेरि बल्ल एस्टिमेट बन्छ, यति लाग्ने रहेछ, यति लाग्यो, सार्वजनिक गर्दै जाने भएको कारणले यो सबै चिजमा हस्पिटल र मन्त्रालयले पनि भोलिका दिनमा चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरामा आशावादी चाहिँ छौँ।
भनेपछि तपाईँको जुन सामाजिक कामले गर्दाखेरि एक हिसाबले भन्नुपर्दा सरकार आफै पनि लज्जित बन्नुपर्ने अवस्था हो।
लज्जित नभनौँ, किनभने अब यो सरकारको आफ्नै नीति नियमहरू रहन्छन्, त्यो नीति नियमभित्र रहेर काम गर्नुपर्छ। हुन त हामी त्यो नीति नियमलाई फलो गर्दै अगाडि बढ्ने हो। हामी आफ्नै स्टाइलले काम गरेका छौँ, मात्र सघाउन, सरकारलाई सघाउन हिँडेका हौँ।
एउटा चर्चित कलाकार कलाकारिता क्षेत्रमा भिज्दा भिज्दै सामाजिक कार्यलाई तपाईँले चुन्नुभयो। कलाकारिता क्षेत्रमा भिज्दा बढी मजा आउँछ कि सामाजिक कार्यमा बढी भिज्दा मजा आउँछ?
दुइटै मजा हो, त्यसको बेग्ला बेग्लै महत्त्व छ। कलाकारिता प्रस्तुत गरिरहँदाखेरि प्रत्यक्ष रूपमा चाहिँ जुन प्रकारले दर्शक श्रोताहरूले आशीर्वाद दिनुहुन्छ, स्याबासी दिनुहुन्छ, त्यसको मजा छुट्टै छ। सामाजिक काममा अगाडि बढिरहँदाखेरि हामीलाई एकदम मनदेखि ट्रस्ट गरिदिनु भएको छ, त्यसको मजा आनन्द छुट्टै छ। र मूलभूत कुरा कलाकारितामा जुन मजा छ यसमा छुट्टै मजा भए पनि सामाजिक कामको छुट्टै महत्त्व छ।
धुर्मुसलाई पहिला धुर्मुस भनेर चिन्थे, तर अहिले कतिले भगवान् भनेर पनि चिन्छ नि, के भन्नुहुन्छ?
भगवान् त होइन, हामी त सेवक हो। धरतीमा जन्मिसकेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा अभियन्ता मात्रै हौँ हामी।
अबको तपाईँको अनुमानमा यो हस्पिटल भित्रको जुन सरसफाइ, यी सम्पूर्ण काम चाहिँ कति दिनभित्रमा सकिन्छ जस्तो लाग्छ?
अब अझै 20 दिन लाग्छ जस्तो लाग्छ, किनभनेदेखि धेरै जटिल छ यो भित्रको काम होइन। किनभनेदेखि अब बिरामीको चाप अत्यधिक भएको हस्पिटल होइन, दुर्गम दुर्गम ठाउँबाट पनि आउनुहुन्छ, दिउँसो काम गर्न धेरै कठिन छ, राति काम गर्नुपर्छ, फेरि रातभरि काम गरेको मानिसहरूलाई रेस्ट गर्नका लागि पनि यहाँ गाह्रो छ। हस्पिटलमा कहीँ खुट्टा टेक्ने ठाउँ छैन, त्यसले गर्दा बिहान 6 बजीदेखि राति 12 बजीसम्म हामीले काम गरेका छौँ। काम गरे तापनि यति नै दिनमा हामी सक्छौँ भनेर पहिला हामी जुन कन्फिडेन्सका साथ बोल्थ्यौँ यो अवधिमा सिद्धिन्छ भन्ने त्यो कन्फिडेन्स चाहिँ यहाँ चाहिँ हुन नसकिरहेको अवस्था चाहिँ छ। किनभने पूर्व तयारी थिएन, अपरझट आउँदाखेरि यहाँ रुम कति छन्, कहाँ कहाँ रङ लाउनुपर्छ भन्ने कुरा त अहिले भर्खर हामी पहिचान गर्दैछौँ। ओहो यो पनि ठाउँ रहेछ, यहाँ पनि लाउनु पर्ने, त्यही अन्तर्गतको रङ ल्याउनु पर्यो, रङ घोल्नै टाइम लाग्छ, आज अर्डर गऱ्यो पर्सि निको पर्सि रङ आइपुग्छ, मान्छे होल्ड पनि बस्नु पर्यो। यो सबै चिजको चाहिँ म्यानेजमेन्ट गर्न अत्यन्त जटिल अवस्था भइरहेको कारणले मैले लगभग यतिमा सक्छु कि भन्ने एउटा आँकडा गरेँ। यदि सकिएन त्यो अवधिमा भने पनि आम नेपाली दाजुभाइ दिदीबहिनीले माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु।
अनि जुन यो कामबाट चाहिँ हस्पिटल आउने सेवाग्राहीहरू छन्, उहाँहरूबाट कस्तो किसिमको रेस्पोन्स पाउनु भएको छ?
उहाँहरू त एकदमै खुसी हुनुहुन्छ नि होइन, मलाई यहाँ भेटेपछि धन्यवाद दिनुहुन्छ। हिजोको दिनमा आजभन्दा 15-20 दिन अगाडि हामी हस्पिटलमा आउँदा कस्तो अँध्यारो थियो, कस्तो फोहोर थियो, टोयलेट कस्तो घिनलाग्दो थियो, अहिले कति सफा सबैतिर चम्किरहेको छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, धुर्मुस सुन्तलीलाई हाम्रो सदैव साथ छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
हस्, नेपाल आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा हरेक परियोजनाहरूलाई अर्थपूर्ण तरिकाले सम्प्रेषण गरिदिइरहनु भएको छ। नेपाल आजलाई पनि धन्यवाद। र म अन्त्यमा आम शुभचिन्तक दर्शक महानुभावहरू सबैलाई म अपिल गर्न चाहन्छु, हामी एकपछि अर्को परियोजना आँट गर्दै अर्को प्रोजेक्टमा हात हालिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्ला यहाँ पनि धुर्मुस सुन्तली, त्यहाँ पनि धुर्मुस सुन्तली भन्ने लाग्न सक्ला, तर हाम्रो इच्छा शक्ति ठुलो भएको कारणले हो, हाम्रो मन पवित्र छ, हामी फराकिलो हृदय लिएर आँट र हिम्मतका साथ परिवर्तन सम्भव छ है, हाम्रै पालामा हाम्रो देश नेपाल बनाउन सकिन्छ, विश्वकै नमुना देश नेपाल बन्न सक्छ, बनाउन सक्छौँ र हामीले नै गर्न सक्छौँ भन्ने अनुभूति दिलाउनका लागि विशेष गरी युवा वर्गको प्रतिनिधित्व गर्दै हामी अगाडि बढेका छौँ। त्यसैले जुन प्रकारको ट्रस्ट हामीलाई गरिदिनु भएको छ, हाम्रो लागि यहाँहरू सम्पूर्ण भगवान हुनुहुन्छ। हामीले चालेका पाइलाहरूमा यहाँले साथ नदिनु भएको भए हरेक परियोजना सफल हुँदैन थिए। त्यसैले यो वीर हस्पिटल हामी सबैको हस्पिटल, साझा हस्पिटल, यहाँ यति यस्तो यस्तो ठाउँबाट चाहिँ बिरामीहरू उपचार गर्न आउनुहुन्छ र चाँडोभन्दा चाँडो उपचार गरेर चाहिँ घर फर्किने वातावरण गर्नलाई पनि हामीले यसको सिस्टमलाई पनि परिवर्तन गर्ने हिसाबमा, यसको म्यानेजमेन्टलाई पनि चुस्त दुस्त बनाउने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। होल हस्पिटल नमुना होस् र देशैभरि एउटा सन्देश जाओस् कि अब सरकारी हस्पिटलमा यो सिस्टम लागेको छ, अब सरकारी हस्पिटल यस्ता हुन्छन् जहाँ ढिला सुस्ती हुँदैन, जहाँ कुनै पनि नकारात्मक कुराहरू अब भोलिका दिनमा पाउँदैनन् भन्ने हिसाबमा अभियन्ता भएर अगाडि बढेका छौँ। यसको महत्त्वलाई यहाँहरूले बुझिदिनुहोस्, मनन गरिदिनु भएको छ र यो हस्पिटललाई पनि सपोर्ट गर्न चाहनुहुन्छ इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने अहिले त धुर्मुस सुन्तली फाउन्डेसनले अपिल गरेर अगाडि बढेको छ। बजेट कसरी विनियोजन भएको रहेछ भन्ने कुरा पनि यहाँहरूलाई मैले प्रस्ट्याइसकेँ र यसको पनि अभियन्ता बनिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, नेपाली जनता साथसाथै नेपाल आज मिडियाको पनि यो अभियानलाई साथ छ। हस्, धेरै धेरै धन्यवाद। सरको नाम पनि?
मेरो राघव कार्की हो, म फाउन्डेसनको कर्मचारी हो। फोहोरहरू, फर्निचरहरू, अब यो प्रिन्टरहरू यस्तो धेरै छ। अनि मेसिनहरू भयो, एमआरआईको मेसिनहरू, यस्तो मेसिनहरू पनि बिग्रेका धेरै छन्। मेन हस्पिटलको फोहोर नै त्यो छ क्या, त्यसलाई व्यवस्थापन गर्न सके पनि तपाईँको धेरै मात्रामा चाहिँ समाधान हुन्छ जस्तो लाग्छ यहाँको।
जुन यो छतको फोहोरहरू छ, यो फोहोरलाई चाहिँ कहाँ व्यवस्थापन गर्नु?
अनि अहिलेलाई चाहिँ हामीले यहाँबाट महानगरलाई पठाउने भनेर तल निकालेर राखेका छौँ। अब महानगरसँग कन्सल्ट हुँदैछ, उहाँहरूले पहिला 4 गाडी चाहिँ लगिसक्नुभयो, अब त्यहाँ 4-5 गाडी अझै बाँकी छ तल भएको। अब यहाँ माथि भएको फोहोर चाहिँ हामीले फाल्न अलि मिल्दैन, उहाँहरूको अब जस्तै कतिपयहरू चाहिँ अब काममा आउने पनि हुनसक्छ, त्यसलाई चाहिँ हस्पिटलले नै व्यवस्थापन गर्छ कि भनेर कुरेका हौँ हामीले।
लक्ष्मण फुयाल, म यहाँको कार्यालय सहयोगी।
यो हस्पिटलको व्यवस्थापन तहबाट चाहिँ कस्तो किसिमको सपोर्ट भइरहेछ?
वीर अस्पतालको प्रशासन क्षेत्रबाट जस्तै डाइरेक्टर साहब, यहाँको डाइरेक्टर साहब, मेट्रोन यहाँको नर्सिङ डाइरेक्टर र संयुक्त प्रशासन डिपार्टबाट हामीले उहाँहरूलाई गर्न सक्ने जति सहयोग हामीले यो प्रशासन डिपार्टबाट गरिरहेका नै छौँ। र वीरले पनि वीरका जुनसुकै डिब्बा, हाम्रो ठुलो अफिस छ, ठुलो अफिस भएको कारणले डिपार्ट धेरै छ हाम्रो विभागहरू, त्यो विभागबाट नै हाम्रो सपोर्ट धेरै आइरहेको छ कर्मचारीहरूको। र राम्रै टोइलेटदेखि लिएर गएर यहाँको बाहिरको अफिसको हातासम्म पुरै सफा गर्न लागेको भएर अब कर्मचारीहरूले पनि हामी अब सबैजनाले सहयोग गर्नुपर्छ। यस्तो बेलामा हामी सबैले सहयोग गऱ्यौँ भनेदेखि धुर्मुस सुन्तलीको फाउन्डेसनलाई अझ धेरै मद्दत मिल्छ भनेर हामी धेरै अगाडि बढेका छौँ।
हस्पिटलको तर्फबाट, व्यवस्थापनको तर्फबाट कर्मचारी र आर्थिक सहयोगहरू के कस्तो भइरहेछ?
आर्थिक सहयोग त अब मन्त्रालयबाट गरिरहनु भएको छ अरे। अब हाम्रो यहाँ आर्थिक सहयोग भन्ने चाहिँ मलाई त्यति सबै कुरा थाहा भएन होइन। आर्थिक सहयोग भन्ने हाम्रो हेल्प चाहिँ भइरहेछ, अब आर्थिक सहयोग चाहिँ भित्रबाट भयो होला, त्यति हाम्रो बाहिरबाट चाहिँ हामीलाई थाहा छैन, माथिबाटै मन्त्रालयबाटै भइरहेछ। अब भोलि अफिसले हस्पिटलले पनि पछि गर्ने सहयोग गरिरहन्छ होला जस्तो लाग्छ मलाई, निरन्तर गरिरहन्छ जस्तो लाग्छ।
जुन यो फाउन्डेसनले सरसफाइ गर्नुभन्दा अगाडि वीर हस्पिटल फोहोर र यहाँका व्यवस्थापनको हिसाबमा चाहिँ यहाँ धेरै नराम्रा कुराहरू सुनिन्थे र पछिल्लो समय चाहिँ हस्पिटलमा सरसफाइ पनि भएको छ र यहाँ धेरै कुराहरू चेन्ज भएको छ र तपाईँ आफूमा चाहिँ के फरक पाउनुहुन्छ?
होइन, धेरै चेन्ज भएको छ अहिले। अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ हाम्रो हस्पिटल। 2, 3, 3, 4, 5 वर्ष अघि नै अझै राम्रो थियो। अहिले त उहाँहरू आएपछि त झन् सरसफाइदेखि लिएर गएर यहाँको वातावरण, यहाँको चाहिँ नि अब सेवा गराउने आउने जति बिरामीहरूले, जति कर्मचारीहरूलाई जति सहयोग गर्नुपर्ने कर्मचारीले गर्ने काम पनि सेवा पनि गरिरहनु भएको छ। कहाँ कहाँ के के छ, कस्तो अवस्था छ, के गर्नुपर्ने छ, कर्मचारीले कुन बिरामीलाई कुन ठाउँमा लगेर के सहयोग गर्नुपर्ने छ, त्यो पुरै सहयोग गर्नुभएको छ। पहिलाको भन्दा धेरै चेन्ज भएको छ।
र यहाँको सेवाग्राहीबाट चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
सेवाग्राहीबाट अब राम्रो भएको छ वीर अस्पताल। अब हाम्रो मुहारै फेरेको छ, अब हामीले सेवा योभन्दा बढी सेवा पाउनुपर्छ र कर्मचारीहरूले पनि त्यही हिसाबबाट हामीलाई गरिदिनु भयो भनेदेखि यो वीरको सबभन्दा ठुलो, नेपालको सबभन्दा ठुलो हस्पिटल र पुरानो पनि हस्पिटल र यहाँ राम्रो राम्रो डाक्टर साहब पनि हुनुहुन्छ र यहाँ हामी गरिब गुरुवाले थोरै पैसाले पनि हाम्रो यो मर्न लागेको शरीरलाई पनि हामी बच्न त बाँच्छ भन्ने उहाँहरूको गरिब गुरुवाहरूको पनि एउटा ठुलै गुनासो छ र त्यो कुरा पनि भइरहेछ।
तपाईँको नाम र ठाउँको नाम?
मेरो नाम जङ्गबहादुर शाही हो, मेरो घर जुम्ला पर्छ।
के भएर आउनुभएको?
यो दुमको व्यथा लाग्यो, पेट दुख्ने यताउति हुने, त्यही भएर यहाँ आएँ वीर अस्पतालमा। सन्चो हुन्छ कि भनेर ठुलो अस्पतालमा आएँ।
पहिला पनि यो हस्पिटल आउनु भएको थियो?
पहिला पनि आएँ हौँ।
अनि पहिला र अहिले यो हस्पिटलमा तपाईँले के फरक देख्नुभयो?
अहिले पहिलाभन्दा अहिले धेरै राम्रो मानेका छौँ। पहिला पनि राम्रै थियो, तर केही विशेष अहिले राम्रै छ।
पहिलाको यहाँका कोठाहरू र अहिलेका कोठाहरूमा के फरक देख्नुभयो तपाईँ?
पहिलाका कोठा र अहिले ठुलो राम्रो मानेका छौँ। यो यताउति सफा छ।
पहिला फोहोर थियो, अहिले धेरै सरसफाइ भएको छ भन्नु।
पहिलाभन्दा अहिले धेरै राम्रो छ।
यो सजिलो अनुभव भइरहेछ तपाईँलाई?
हजुर, सजिलो।
तपाईँको नाम?
मेरो नाम सुमन वाग्ले।
भनेपछि हामीले हेर्दै गयौँ यो सबै जुन कलात्मक यो चित्रहरू छ, त्यो सबै तपाईँ आफैले गर्नुभएको?
हजुर।
भनेपछि भोलिन्टियरिङ गर्नुभयो?
हजुर।
कस्तो महसुस भइरहेछ यसरी सहयोग गर्न पाउँदा?
एकदम खुसी महसुस भइरहेछ। कस्तो भने लक्की जस्तो, यहाँनिर आएर गर्न पाउँदाखेरि एकदम म आफू लक्की छु भन्ने जस्तो लागिरहेछ।
कति समय अगाडिदेखि गर्न थाल्नुभएको तपाईँले?
लगभग एक हप्ता जस्तो भयो।
अब कति समय लाग्छ जस्तो लाग्छ अब यहाँ?
त्यस्तो ठ्याक्कै यति नै समय लाग्छ भनेर त भन्न सकिँदैन। अब कति सकिन्छ बढी गर्ने हो, ठ्याक्कै यति समय भनेर चाहिँ भन्न सकिँदैन।